अफगानिस्तानमा शक्तिशाली भूकम्प, कम्तीमा 250 जनाको मृत्यु। कोरोना संक्रमण जोखिम न्यूनीकरण भएसँगै भिसा प्रक्रिया सहज हुँदा उच्च शिक्षाका लागि विदेशी विद्यार्थीको संख्यामा वृद्धि। पछिल्लो 11 महिनामा 1 लाखभन्दा बढी विद्यार्थीले अध्ययन अनुमति लिए। वायु सेवा सञ्चालकले आफ्नो निर्णय फिर्ता लिएसँगै आन्तरिक उडानहरू नियमित सञ्चालनमा, सरकारसँग वार्ता हुँदै। युरोपियन युनियनको सदस्यताका लागि युक्रेनद्वारा औपचारिक प्रक्रिया सुरु, किइभको मनोबल बढाउन महत्त्वपूर्ण कदम हुने दावी। र एन्फामा नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण आज, अध्यक्ष नेम्वाङले आजैबाट कार्यभार सम्हाल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
कोरोना संक्रमण जोखिम न्यूनीकरण भएसँगै भिसा प्रक्रिया सहज हुँदा उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीको संख्यामा वृद्धि भएको छ। हाल दैनिक करिब 1000 विद्यार्थी वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिन आउने गरेको शिक्षा मन्त्रालय अन्तर्गतको एनओसी शाखाका प्रमुख हरि निरौलाले बताउनुभयो। यसै सन्दर्भमा हामीले विदेशमा शैक्षिक भिसाको नीति खुकुलो भएसँगै एनओसी लिने विद्यार्थी कति आउन थालेका छन् भनेर सोधेका छौँ।
2078 साउन 1 गतिदेखि अहिले लगभग लगभग 11 महिनामा पनि हामीले 1 लाख भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ एनओसी जारी गरिसकेको अवस्था छ सर।
कुन देशका लागि शैक्षिक आकर्षण बढिरहेको पाएको छ एनओसीका आधारमा?
सबैभन्दा बढी त अस्ट्रेलिया नै जाने बढी छ सर। एप्लिकेसन हेर्दाखेरि चाहिँ यो पछिल्लो समयमा केही आर्थिक वर्ष 11 महिनाको सेरोफेरोमा भनौँ 2078 साउन 1 गतिदेखि यता 2 दिन अगाडिसम्मको डाटा हेर्ने हो भने अस्ट्रेलिया मात्र 61,636 जनाको यो तथ्याङ्क छ सर उहाँहरूले लिएर जानुभएकोमा। जापान चाहिँ 16,328 छ सर जापान, अमेरिका 4,852 डाटा छ, त्यस्तै क्यानाडा 5,201। यो सेरोफेरोमा हेर्ने भने करिब करिब 10% स्टुडेन्टहरू चाहिँ जानुहुन्न, उहाँहरू क्यान्सल गरेर त्यो युनिभर्सिटी नगएर अर्कै युनिभर्सिटी जाने अथवा त्यो देश नगएर अर्कै देश जाने पनि हुँदो रहेछ। त्यो 10% जस्तो विद्यार्थीहरू चाहिँ जानुहुन्न, तर अब 61,636 डाटा देखिन्छ भने करिब करिब लगभग 50,000 विद्यार्थी चाहिँ गएको जस्तो अनुमान गर्न सक्छौँ सर हामी। उहाँहरू बाहिर गइ नसकेको भए पनि जाने प्रक्रियामा रहेको अनुमान गर्न सकिन्छ।
कोरोना संक्रमण महामारीका कारणले गर्दाखेरि रोकिएका ठाउँहरू पनि खोल्ने क्रम हुँदाखेरि चाहिँ भिडभाड त बढेको अवश्य नै छ। यो अवस्थामा चाहिँ कुनै पनि विद्यार्थीले निवेदन दिएको कति दिनसम्ममा उसले एनओसी लेटर लिन सक्छ?
कुनै पनि विद्यार्थीले अप्लाई गरेपछि हामीले त्यो भेरिफिकेसन गर्ने काम गर्दैछौँ। कागजातहरू, त्यो कागजातहरू कतिपय धेरै विद्यार्थीहरूले चाहिँ एकदमै कन्सल्टेन्सीमा पूर्ण रूपमा भर पर्दाखेरि उहाँहरूको वडा नम्बर, उहाँहरूको त्यो बुवा आमाको नामहरू स्पेलिङहरू इरर गरिदिने धेरै तथ्याङ्क भेट्यो 2 महिना अगाडि। त्यही भएर अलिकति हामीले यसलाई चाहिँ अलिक व्यवस्थित बनाउन खोजेको छौँ। लगभग त्यो कामहरूले त हामीले सिद्धाइ पनि सकेको छौँ। जस्तो अस्तिको दिन फारम भर्ने विद्यार्थीहरूको हामीले आज हिजै काम गरिसकेको छौँ। लगभग आज हामीले हिजो फारम भर्ने विद्यार्थीहरूको आज काम गरिराखेको छौँ सर। अनि लगभग अब 2 दिनभन्दा बढी चाहिँ होल्ड गर्नु पर्दैन। तर समय परिस्थितिले कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि प्राविधिक मिस्टेक कारणहरू, जस्तो अनलाइनमा कुनै समस्या आयो, सर्भरमा, ब्याङ्कको पोर्टलमा कुनै समस्या आयो, हाम्रो नेटवर्कमा पनि कहीँ प्रब्लम भयो, कुनै त्यस्तो केही भयो भने हामीलाई 2-4 घन्टा ढिलो हुँदाखेरि पनि अलिकति अर्को दिन सरिहाल्छ, त्यो समस्या हो। नत्र 3 दिनभन्दा बढी चाहिँ वेट गर्नु पर्दैन। विद्यार्थीहरूलाई हामीले यो समयमा यो टाइममा आइदिनु भनेर हामीले म्यासेजै पठाएको हुन्छ उहाँहरूलाई। उहाँहरूले त्यो कुरा चाहिँ पालना गरेर आइदिनु भयो भने यहाँ भिडभाड हुँदैन सर। हजुर, 2078 साउन 1 गतिदेखि अहिले लगभग लगभग 11 महिनामा पनि हामीले 1 लाखभन्दा बढी विद्यार्थीहरूलाई चाहिँ एनओसी जारी गरिसकेको अवस्था छ सर।
अफगानिस्तानको पाक्तिका राज्यमा शक्तिशाली भूकम्प गएको छ। भूकम्पका कारण त्यहाँ कम्तीमा 250 जनाको मृत्यु भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भूकम्पले भत्काएका संरचनाबाट 150 भन्दा बढी व्यक्ति घाइते भएका छन्। दक्षिण पूर्वी खोस्त सहरबाट 44 किलोमिटर टाढा रहेको स्थानमा भूकम्प गएको हो। भूकम्पको धक्का पाकिस्तान र भारतका केही क्षेत्रमा समेत महसुस गरिएको थियो।
अनिश्चितकालका लागि हवाई सेवा बन्द गर्ने चेतावनी दिएका वायु सेवा सञ्चालक संघले आफ्नो निर्णय फिर्ता लिएसँगै आन्तरिक उडानहरू नियमित सञ्चालनमा आएको छ। पूर्व निर्धारित नियमित तालिका अनुसार नै नियमित उडान सुरु भएको वायु सेवा कम्पनीहरूले जनाएका छन्। बुद्ध र यति एयरलाइन्स लगायत निजी कम्पनीहरूबाट नियमित उडान सुरु भएको त्रिभुवन विमानस्थल आन्तरिक टर्मिनल शाखाले जनाएको छ। उपत्यका बाहिर तोकिएका विमानस्थलबाट सेवा सञ्चालन गर्न नागरिक उड्डयन प्राधिकरण क्यानले निर्देशन दिएपछि संघले हिजो उडान ठप्प पार्ने चेतावनी दिएको थियो। गृह मन्त्रालयका सचिवको समन्वयमा गैराती अबेर क्यानका पदाधिकारीसँग भएको छलफलमा वायु सेवा सञ्चालकहरूले उडान नरोक्ने सहमति गरेका हुन्। वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कणेलले आजबाट नियमित उडान गर्ने र आफूहरूका मागबारे पनि छलफल जारी राख्ने सहमति भएको जानकारी दिनुभयो। व्यवसायीका माग सम्बोधनमा सम्बन्धमा क्यानका पदाधिकारीसँग केही बेरमा छलफल गर्न लागि कणेलले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो चापका कारण उडान, पार्किङ, ग्राउन्ड ह्यान्डलिङ लगायतको समस्या भएको ठहर गर्दै क्यानले निजी जहाजलाई बाहिरका विमानस्थलमा राख्न निर्देशन दिएको थियो। सोही निर्णयको विरोध गर्दै वायु सेवा कम्पनीहरूले उडान नै रोक्ने चेतावनी दिएका थिए। हडताल गर्नेलाई अत्यावश्यक सेवा ऐन अन्तर्गत धरपकड गर्ने र वायु सेवाको इजाजत खारेज गर्ने सम्मको सरकारले चेतावनी दिएपछि वायु सेवा सञ्चालक संघ पछि हटेको हो।
व्यापार घाटा उच्च दरले बढ्दा नेपालले वैदेशिक व्यापार गर्ने 25 मुलुकसँगको व्यापार भने नाफामा रहेको देखिएको छ। Afghanistan, Algeria, Azerbaijan, Congo, Denmark, Fiji, Iceland लगायतका 25 देशसँग मुलुकको व्यापार नाफामा रहेको भन्सार विभागले जनाएको छ। नेपालले कुल 166 मुलुकमा वैदेशिक व्यापार गर्दै आएको छ। तीमध्ये 141 मुलुकसँग भने मुलुकको व्यापार घाटामा छ। आयात र निर्यातको खाडल बढ्दै जाँदा चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको समग्र व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड 60 लाख रुपियाँ पुगिसकेको छ। यो अवधिमा सबैभन्दा बढी 2 खर्ब 81 अर्ब 61 करोड 74 लाख रुपियाँ बराबरको इन्धन मात्रै आयात भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत कृषि उत्पादन 30% वृद्धि गर्ने घोषणा गर्दा 70 अर्ब 12 करोड 62 लाख रुपियाँ बराबरको खाद्यान्न आयात भएको भन्सार विभागले जनाएको छ। यो अवधिमा 34 अर्ब 15 करोड रुपियाँको तरकारी र 22 अर्ब 77 करोड रुपियाँको फलफूल भित्रिएको छ। बढ्दो आयातका कारण कुल विदेशी विनिमय सञ्चितमा चाप परेको भन्दै राष्ट्र ब्याङ्कले आयातमा कडाइको नीति लिए पनि एक महिनामा 1 खर्ब 58 अर्ब रुपियाँले आयात वृद्धि भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अन्तर्राष्ट्रिय प्रसंग। युरोपियन युनियनमा सदस्यता प्राप्तिका लागि युक्रेनले औपचारिक प्रक्रिया सुरु गरेको छ। रुसको हस्तक्षेपपछि युमा आबद्ध हुन युक्रेनको मनोबल बढाएको दावी गरिएको छ। बेल्जियमको ब्रसेल्समा बस्ने यु नेताहरूको बैठकले युक्रेनी प्रस्तावलाई सहजै स्वीकार गर्ने अपेक्षा गरिएको छ। युरोपियन युनियनका कुनै पनि मुलुकले युक्रेनको प्रस्तावप्रति आपत्ति नजनाएकाले सदस्यता प्रक्रिया सहज हुने अल जजिराले उल्लेख गरेको छ। युक्रेन युरोपको अभिन्न अङ्ग भएको साबित गर्दै रुस विरुद्ध एकता प्रस्तुत गर्ने लक्ष्य रहेको लक्जेमबर्गका विदेश मन्त्री जिन एसेलबर्नले बताउनु भएको छ। युक्रेनसँगै मोल्डोभालाई पनि सदस्यताको औपचारिक उम्मेद्वार हुने अवसर प्रदान गर्ने निर्णय युरोपियन कमिसनले गरेको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित कार्य समितिका पदाधिकारीले आज शपथ लिने भएका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज साँझ 5 बजे नवनिर्वाचित कार्य समितिले शपथ लिने कार्यक्रम रहेको एन्फाले जनाएको छ। शपथपछि नवनिर्वाचित अध्यक्ष पंकज विक्रम नेम्वाङ लगायत अन्य पदाधिकारीले आजै कार्यभार सम्हाल्दैछन्। गत सोमबार भएको निर्वाचनबाट नेम्वाङ अध्यक्षमा निर्वाचित हुनुभएको थियो। यस्तै नवनिर्वाचित कमिटिको वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्का, उपाध्यक्षमा दावा लामा, दीपक खतिवडा, विराट जङसाई र दुर्गा बहादुर केसी चुनिनु भएको थियो। महासचिव र कोषाध्यक्ष भने मनोनयन हुन बाँकी छ।
श्रीलंकाले चौथो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियालाई हराएको छ। घरेलु मैदान कोलम्बोमा गैराती भएको खेलमा श्रीलंकाले अस्ट्रेलियालाई 4 रनले पराजित गरेको हो। श्रीलंकाले दिएको 259 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 50 ओभरमा अल आउट हुँदै 254 रन मात्र बनाउन सक्यो। जिससँगै श्रीलंकाले 5 खेलको सिरिज एक खेल अगावै 3-1 ले जितेको छ। श्रीलंकाले घरेलु भूमिमा 20 वर्षपछि अस्ट्रेलिया विरुद्धको एक दिवसीय सिरिज जितेको हो। अस्ट्रेलियाका लागि डेभिड वार्नरले 99 रनको अर्धशतकीय इनिङ खेले। पाट कुमिन्सले 35 रन जोड्दा टार्भिस हेडले 27 र मिचेल मार्सले 26 रन बनाए। श्रीलंकाका धनञ्जय सिल्भा, जेफ्री भेन्डर्स र चामिका करुणारत्नेले 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको श्रीलंकाले 49 ओभरमा अल आउट हुँदै 258 रन बनाएको थियो। श्रीलंकाका लागि चारित असलंकाले 110 रनको शतकीय इनिङ खेले। धनञ्जय सिल्भाले 60 रनको अर्धशतकीय इनिङ खेले। अस्ट्रेलियाका मिचेल मार्स, म्याथ्यू र पाट कुमिन्सले 2-2 विकेट लिए।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। अफगानिस्तानमा 6.1 रेक्टर स्केलको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 250 जनाको मृत्यु, 150 भन्दा बढी घाइते। कोरोना संक्रमण जोखिम न्यूनीकरण भएसँगै भिसा प्रक्रिया सहज हुँदा उच्च शिक्षाका लागि विदेशी विद्यार्थीको संख्यामा वृद्धि। पछिल्लो 11 महिनामा 1 लाख भन्दा बढी विद्यार्थीले अध्ययन अनुमति लिए। वायु सेवा सञ्चालकले आफ्नो निर्णय फिर्ता लिएसँगै आन्तरिक उडानहरू नियमित सञ्चालनमा, सरकारसँग केही बेरमा वार्ता हुँदै। युरोपियन युनियनको सदस्यताका लागि युक्रेनद्वारा औपचारिक प्रक्रिया सुरु, किभको मनोबल बढाउन महत्त्वपूर्ण कदम हुने दावी।
र एन्फामा नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण आज, अध्यक्ष नेम्वाङले आजैबाट कार्यभार सम्हाल्दै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।